सुन्नुहोस् सज्जन हो केही कुरा भन्छु, आफै पर्या दुर्घटनाको सबै कहन्छु बाबु सबै कहन्छु। लेख्छु गीत झ्याउरे भाषा झन्नै भएको थियो मरण, गल्ती भुल भयो भने लिनु होला शरण, तिमीले लिनु होला शरण। हरे शिव के रहेछ काइत, कस्तो रहेछ जन्मन साइत। हरे शिव के रहेछ काइत, कस्तो रहेछ जन्मन साइत। 2055 साल फाल्गुनको महिना, यमराजले देखाइदिए त्यो कालको ऐना, कठै त्यो कालको ऐना। फाल्गुनको 1 गते शनिबारको दिन, थाहै छैन कसैलाई आयो ज्यानै लिन, मेरो आयो ज्यानै लिन। साथी थिएनन् कोही पनि हरे, घटना घट्यो बेलुकाको 9 बजे। साथी थिएनन् कोही पनि हरे, घटना घट्यो बेलुकाको 9 बजे। हेर्न भनी चोटा जाँदा आगो सल्किरहेको, सिजन थियो ठन्डी महिना, टम्मै लुगा लागो बाबा टम्मै लुगा लागो। पानी थियो एक क्यान त्यही चोटामा हेर, त्यही छ्यापेर निमाउँदछु भन्ने भयो फेर, मलाई भन्ने भयो फेर। पानी हाल्दा घिउ हाले जस्तो भो, जीवन मेरो साह्रै नै सस्तो भो। पानी हाल्दा घिउ हाले जस्तो भो, जीवन मेरो साह्रै नै सस्तो भो। पानी छ्याप्दा इष्ट पड्की मर्देल पर्यो जिउमा, अरू भएको केही नि होइन त्यत्तिकैको न्युमा बाबा त्यत्तिकैको न्युमा। च्या च्या चुचु गर्न थाले भए जति चल्ला, सबको ज्यान जानै आँट्यो आखिरीको पल्ला, कठै आखिरीको पल्ला। आगो सल्क्यो जिउभरि हुरुहुरु, देख्ने भए रुँदा हुन् धुरुहुरु। आगो सल्क्यो जिउभरि हुरुहुरु, देख्ने भए रुँदा हुन् धुरुहुरु। मट्टी तेल पाइप भुस चोटाभरि थियो, ईश्वरको करुणाले यस्तै गराइदियो बाबा यस्तै गराइदियो। जय भोला पशुपति भन्ने मनमा जप्दै छटपटाई बाहिर निस्के, साह्रै कष्ट खप्दै म त साह्रै कष्ट खप्दै। कराइकन ग्वार लगाई हेर, त्यति भन्न लागेन केही बेर। कराइकन ग्वार लगाई हेर, त्यति भन्न लागेन केही बेर, मलाई त्यति भन्न लागेन केही बेर। जोडैसित कराइकन गर्दै खैला बैला, हाइनेक पाइने फुकालिहाले सबैभन्दा पहिला, मैले सबैभन्दा पहिला। सबैभन्दा पहिला देख्ने तल्ला घरको गीता, लौन लौन भन्न लागे घरका मान्छेसित, त्यो त घरका मान्छेसित। बाहिर निस्के धर्मे र भरत देखिहाले भएको खतरा। बाहिर निस्के धर्मे र भरत देखिहाले भएको खतरा। दुईटा लुगा फुकाल्दा नि बलिरहेको हेर, अलि पर गई बसे नगरेर बेर। त्यसपछि नुहाउँछु भनी भित्री मनमा गुनी, जाँदा जाँदा पुगिहालेँ अलि तल मुनि, म त अलि तल मुनि। त्यहाँ पुगेपछि झस्किया म त एकैछिन तनमनै गयो कता मेरो। त्यहाँ पुगेपछि झस्किएँ म त एकैछिन तनमा नै गोकत। त्यताबाट फर्किआएँ त्यही ठाउँमा हेर, अलि पर गई बसी नगरेर बेर। केही केही मान्छे जम्मा भइहाले पानी माटो, हेर्दा हेर्दै अर्को घर पनि टिप्न आँटो, मेरो पनि टिप्न आँटो। त्यसपछि दन्कियो आगो, जति भए नि कसको पो के लाग्यो। त्यसपछि दन्कियो आगो, जति भए नि कसको पो के लाग्यो। कोही भने निमाउँदछन् अर्को छानामा पसी, म चाहिँ भने गइकन अलि नजिक बसी, बाबा अलि नजिक बसी। त्यसपछि पाँच सातजना त्यहीँनिर आए, लौ न लौ न घाइते भएछ भनी भन्न लागे, मलाई भनी भन्न लागे। केही नभेटी भाङ्रोमा हालेर उकालिहाले झैँकुटी पारेर। हातमा मेरो थियो हेर घडी बाँधिरहेको, अन्डर प्यान्टको खल्तीभित्र पैसा पनि भागो, बाबा पैसा पनि भागो। बेरुवा औँठी थियो अनि जनाइमा भिया, 2031 सालमा 560 तिर्या, मैले 560 तिर्या। दुःख कष्ट खपेर पनि झिकिराख तिमीहरू लौ भनी। दुःख कष्ट खपेर पनि झिकिराख तिमीहरू लौ भनी। आफूलाई भने छिटै गरी लगिहाले त्यता, उत्तम अर्याल अर्को घाइते भइसकेछ यता। 41 43 मिनी टाटा थियो, त्यो घाइतेलाई हस्पिटलमा त्यसले पुर्याइदियो, कठै त्यसले पुर्याइदियो। नाकमा लागि रगत दर्केछ, उपचार गरी घरतिर फर्केछ। नाकमा लागि रगत दर्केछ, उपचार गरी घरतिर फर्केछ। वान बाई बाटो हुँदा पनि सिधै लग्यो हेर, पुर्याइहाले हस्पिटलमा लागेन नि बेर, कठै लागेन नि बेर। के भएर पोली ल्याएको यो मान्छेलाई भनी, त्यसपछि भन्न लागे डाक्टर हेर अनि हेर, डाक्टर हेर अनि। इष्ट पड्की पोली ल्याएको त्यही भएको भनी, डाक्टरले भन्न लागे त्यतिखेर अनि बाबा त्यतिखेर अनि। त्यसपछि दिएछ इन्जेक्सन, होस हराई म भएँ बेहोस झन्। त्यसपछि दिएछ इन्जेक्सन, होस हराई म भएँ बेहोस झन्। त्यसपछि ड्रेसिङ गरी त्यो डाक्टरले अनि आइसियुमा लगिकन राखिदिएछ पनि बाबा राखिदिएछ पनि। चार पाँचजना कुरुवा बसी अरू फर्किआए, भोलिपल्टदेखि भने सबैजना धाए बाबा सबैजना धाए। मनमा सबै विषाद मान्थे, पालैसँग बोलाउन उही जान्थे। यसै गरी एक महिना बिति गयो हेर, जीविसको प्रतिनिधि त्यहीँ आए फेर बाबा त्यहीँ आए फेर। पहिला भन्दा के कस्तो छ भनी सोधे हेर, अलिअलि ठिक हुँदै आछ भनी फेर, मैले आछ भनी फेर। त्यसपछि उनले हेर सक्दो सहयोग गरौँला भनेर, तिमी जान सक्ने होइन मन्जुरनामा देऊ, 5000 निकास गरेँ मैले त्यही सम्झेर ल्याऊ, तिमीले त्यही सम्झेर ल्याऊ। 5000को चेक दिएछ काटेर, भाइले ल्यायो तुरुन्तै साटेर। 5000को चेक दिएछ काटेर, भाइले ल्यायो तुरन्त साटेर। यसै त्यसै गर्दा गर्दै दिन 45 बित्यो, अलिअलि मात्र हेर धेर भा छैन निको, मलाई धेर भा छैन निको। अपरेसन गर्न पर्यो यसलाई भनिकन डाक्टरले भन्न लागे त्यति नै खेर झन् बाबा त्यति नै खेर झन्।
10 बजे लयाले हेर पछि ल्याइए भ्याइएन भनेर। 10 बजे यो रियल घटना सर।
हजुर हजुर।
10 बजे लयाले हेर पछि ल्याइए भ्याइएन भनेर। ए तिन तला माथि लगिकन बेडामाथि सुताई बेडामाथि सुँगाइदिए, आफूलाई छैन सुँगाइ हेर थाहै छैन सुँगाइ। त्यसपछि होस सबै हरायो, उनीहरूकै हात के कस्तो गरायो। अपरेसन सकिकन ती डाक्टरले हेर 3 बजेतिर ल्याइदिए 4 घन्टा राखेर। घिन्ताङ घिन्ताङ मादलले करायो, तिनीहरूको त होस हवास हरायो।
त्यो शरीर देखेर होस हरायो उनीहरूको।
बेपत्ता भइहालेँ, बस्दै बसेर नि वरिपरि।
हजुर, अगाडि बढ्नु।
जब ठ्याक्क अपरेसन सकेर मलाई चाहिँ जुन बेड थियो त्यो बेडमा ल्याएर सुताइए, त्यसपछि उनीहरू टिक्नै सकेन नि, किन त्यो त मलाई छर्लङ्ग छ सर। यसै गरी वैशाखको 56 वैशाख 7 गते आयो, अब डिस्चार्ज गर्न पर्यो भनी लेख्न लाग्यो। त्यतिखेरसम्म हेर उठ्न म सक्दिनँ, आजै जानुपर्छ भन्छन्। कस्तो तिनको मन बाबा, कस्तो तिनको मन। 4-5 जना जम्मा भएर बाहिर आयो 5:30तिर नि। 4-5 जना जम्मा भएर बाहिर आयो 5:30तिर नि। त्यताबाट फर्किआई गङ्गाबुमा हेर उपचार त गर्न पर्यो जे जे भए फेर। हस्पिटलको कम्पाउन्डरले उपचार गरिदिन्थ्यो, एकपटक आएको हेर 250 लिन्थ्यो, पैसा 250 लिन्थ्यो। केही दिन केही बार त्यही ठाउँमा बसेर उपचार गरियो कम्मरै कसेर। बस्ते मानिस स्कुल नेर घर लय सबजना भएर। बस्ते मानिस स्कुल नेर घर लय सबजना भएर। रोक्छु कलम रोक्छु कलम सबैलाई बाई बाई, सहयोग गर्ने सब गाउँले दाजुभाइ। रोक्छु कलम सबैलाई बाई बाई, सहयोग गर्ने सब गाउँले दाजुभाइ। अझै सहयोग गर्ने सब गाउँले दाजुभाइ।